तपाईँद्वारा सुसमाचार सुनेर नेपालको प्रधानमन्त्री चाहिँ प्रभुमा आयो भनेदेखि त वाह, तपाईँमा त हाम्रोमा त क्या घमण्ड आउला है। मैले सुनाएको नि केपी ओलीलाई त, केपी ओलीलाई त मैले गवाइदिएको हो नि, वाह, केपी ओलीलाई त कहाँ पहिलोचोटि नै म गएको नि सुसमाचार लिइकन। अर्कोचोटि तपाईँले माछा कहिले पनि पक्रिन सक्नुहुन्न। तपाईँलाई अग्लो सेसनको लागि तयारी गरिँदैछ, किनभनेदेखि अब त्यो सबै कुरोहरू देखिन्छ। अहिले सेसनमा सबै देखिन्छ, अग्लो सेसनमा पुरी तरहले जाललाई तयारी गरिन्छ। अभिषेक र परमेश्वरको सामर्थ्य, अभिषेकको तेलको साथ। दोस्रो कुरो, जालको तीनवटा विषय हामी हेर्दैछौँ है। पहिलो विषय हामीले हेऱ्यौँ जालको तीनवटा खासियत, मुख्य चिज। पहिलो चिज हेऱ्यौँ हामीले, हरेक दिन जाल माछा पक्रिसकेपछि जाल धुनु जरुरी छ। दोस्रो विषय, माछा पक्रेपछि जाललाई फैलाउनु जरुरी छ। माछा पक्रिसकेपछि चाहिँ जाल के गर्नु जरुरी छ अरे? फैलाउनु जरुरी छ। सरी, फैलाउनु जरुरी छ। फैलाउनु। What do you mean by फैलाउनु? किन माछा पक्रिसकेपछि जाललाई फैलाउनु किन जरुरी छ?
सुक्छ भनेर।
माछा पक्रिसकेपछि जाल फैलाउनु किन जरुरी छ? त्यही विषय म तपाईँको सामने राख्छु। म रेफरेन्स चाहिँ तपाईँलाई भन्छु, तर नपढिदिनुहोस् ल। माछा पक्रेपछि जाल फैलाउनु जरुरी छ। यशैया 44:24 यो लेखेर राख्नुहोस्, घरमा पढ्नुहोस् ल। अब यहाँनिर म तपाईँहरूको सामने तीनवटा विषय राख्छु। म माछा पक्रेपछि जाल फैलाउनु जरुरी छ किन, तीनवटा विषय म राख्छु है। ए, जाल फैलाउँदाखेरि चाहिँ के के देख्न सकिन्छ भन्दाखेरि चाहिँ काहीँ धागो त चुटेको छैन, पहिलो विषय। जाल फैलिँदा पहिलो चिज काहीँ धागो त चुटेको छैन भन्ने कुरो देखिन्छ। अनि यो चाहिँ तपाईँले यशैया 6:5 पाउनुहुन्छ, यशैया 64:5, यशैया 64 के अरे 64 इन नेपाली 64को 4मा, सरी 24मा तपाईँले पाउनुहुन्छ, सरी 64को 5मा तपाईँले पाउनुहुन्छ है। बी, माछा पक्रेपछि जाल फैलाउनु किन जरुरी छ? यसको बी चाहिँ एउटा समर्पण दर्शाउँछ। के दर्शाउँछ अरे?
समर्पण।
समर्पण। कहिले माछा चक्रेर अख्रे, सरी जाल चक्रेर अख्रेर बसेको देख्नु भएको छ? माझीले, मछुवाराले जस्तो जाल फैलाउँछ जाल त्यस्तै फैलिएर बस्छ। अनि जाल फैलिनु चाहिँ एउटा समर्पण दर्शाउँछ आफ्नो मालिकप्रति। आफ्नो मालिकप्रति के दर्शाउँछ अरे? समर्पण दर्शाउँछ। यो चाहिँ तपाईँले रोमी 12:1 पाउनुहुन्छ, यशैया 6:8 पाउनुहुन्छ है। अनि माछा पक्रिसकेपछि जाल फैलाउनु जरुरी छ को तेस्रो पोइन्ट चाहिँ के रहेछ भन्दाखेरि चाहिँ किन फैलाउनु जरुरी छ भन्दा सीले चाहिँ के भन्छ भन्दा परमेश्वरप्रति आज्ञाकारिता, परमेश्वरप्रति चाहिँ आज्ञाकारी अनि मानवप्रति प्रेम। परमेश्वरप्रति आज्ञाकारी अनि मानवप्रति प्रेम। देख्नु होला नि यहाँनिर छुयो, your life is not for yourself, your life is for other. छुयो, छुयो, कहिले छुयो? अब यहाँनिर परमेश्वरप्रति चाहिँ के हुनु रे? आज्ञाकारी अनि मानवप्रति चाहिँ परमेश्वरप्रति आज्ञाकारी हुने व्यक्ति कहिले पनि आफ्नो लागि जिउँदैन। यीशु मसीह आफ्नो पिताप्रति आज्ञाकारी थियो? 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 फेरि तपाईँ र म परमेश्वरप्रति आज्ञाकारी छ? हुनुपर्छ? हुनुपर्छ? पर्छ। त परमेश्वर यीशु ख्रीष्ट आफ्नो पिताप्रति आज्ञाकारी थियो भनेदेखि यीशु मसीहमा मानवप्रति प्रेम देखियो? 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 त फेरि यदि तपाईँ यीशु मसीहप्रति आज्ञाकारी हुनुहुन्छ भने तपाईँमा मानवप्रति प्रेम देख्नुपर्छ? पर्छ? यसैले your life is not for yourself, for other. त्यही कारण मसीह जीवन चाहिँ तपाईँको लागि होइन, मसीह जीवन चाहिँ अरूको लागि हो। त्यसै कारण मसीह जीवन अरूको लागि हो। त्यसले गर्दाखेरि ज्यादा आफ्नो लागि जिउने कोसिस नगर्नुहोस्। जो व्यक्ति आफ्नो लागि जिउँछ त्यो व्यक्ति जिन्दगीमा कुनै पनि कुरोले सन्तुष्ट हुँदैन। कुनै पनि कुरोले ज्यादा कमाए पनि सन्तुष्ट हुँदैन, सबै कुरो प्रशस्त भए पनि सन्तुष्ट हुँदैन। त्यसलाई अझै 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 सन्तुष्ट नहुनु नै के हो? अझै कि अझै। विजय हुँदा पनि सन्तुष्ट हुँदैन, अझै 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 अझै। हरेक चिजमा विजय भइसक्यो, अझै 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 अझै। बुझ्नुभयो? तर जो व्यक्ति, जो विश्वासी चाहिँ प्रभुप्रति आज्ञाकारिता छ भनेदेखि त्यसले मानवप्रति आफ्नो प्रेम हमेसा प्रकट गरिरहेको हुन्छ। किनभने उसको जीवनमा स्वार्थ आउँदैन। किन भन्दाखेरि हामीले माछा पक्रेर फैलाउनुको दोस्रो क्वालिटी हामीले देख्दै थियौँ कि ऊ चाहिँ के हुन्छ अरे, माछा फैलाउनुको जाल, माछा पक्रेपछि जाल फैलाउनु जरुरी छ। त्यसको हाम्रो दोस्रो विषय के देख्यौँ? समर्पण। तपाईँको जीवन कसको लागि समर्पण छ? आफ्नो लागि? यहाँनिर त कन्फरेन्समा बोल्नु हुँदैछ, तर सच्चाइ त तपाईँ जान्नुहुन्छ। तर अब यो कन्फरेन्स चाहिँ बदलिएको हुनुपर्छ तपाईँको जीवन। अब यो कन्फरेन्समा चाहिँ तपाईँको जिउने ढाँचा बदलिएको हुनुपर्छ। अब तपाईँको सोच बदलिएको हुनुपर्छ। अब तपाईँ परमेश्वरप्रति समर्पित हुनुपर्छ। अब तपाईँ प्रभुप्रति आज्ञाकारिता, मानवप्रति प्रेम चाहिँ अब देखिनुपर्छ। किनभनेदेखि चाहिँ अब तपाईँलाई परमेश्वरले माछा पक्रिने होइन, मानव पक्रिने बनाउनु हुँदैछ। तपाईँलाई माछा पक्रिने जाल होइन, तर तपाईँलाई मानिस पक्रिने जाल बनाउनु हुँदैछ। त्यसले गर्दाखेरि my brother and sister, your life is not for yourself. तेस्रो कुरो, माछाको, ए, सरी, जालको तीन विशेषतामा 3 नम्बरको विषय चाहिँ, विशेषता चाहिँ के रहेछ भन्दा, जाल चाहिँ माछा पक्रिसकेपछि अर्को चोटिको लागि तयारी गरिन्छ। जाल चाहिँ माछा पक्रिसकेपछि काफी छैन, तर त्यो जाललाई चाहिँ अर्को पटकको लागि तयारी गरिन्छ। After fishing, the net work will not over. After fishing, the net work will be not finished. After fishing, the net will prepare for next time. अर्को चोटिको लागि चाहिँ के गरिन्छ अरे? तयारी गरिन्छ। यसको रेफरेन्स तपाईँ जान्नुहुन्छ, मत्ती 4:21 तपाईँ पढ्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 2:9 पनि तपाईँ तयारी गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। मत्ती 4:21, माछा पक्रेपछि अर्को पालीको लागि जाल तयारी गरिन्छ। मत्ती 4:21, दोस्रो कोरिन्थी 2:9 चाहिँ, सरी, पहिलो कोरिन्थी 2:9। यो रेफरेन्सहरू घरमा गइकन तपाईँले हेर्नुहोस्। हजुर, नै मत्ती 4:21, 21, 21. The book of Matthew chapter 4 verse 21 and the second Corinthians chapter 2 verse 9. त फेरि आजको यो वचनले चाहिँ के बुझाइँदैछ त भन्दा, आज यो वचन चाहिँ किन जरुरी छ भन्दा, आज यो वचन तपाईँले माछाको, सरी, जालको तीनवटा विशेष हामीलाई किन बताउनु भएको भनेर तपाईँ जान्नुहुन्छ भनेदेखि चाहिँ एउटा वचन चाहिँ पढिदिनुहोस् त यहाँनिर तपाईँले, यर्मया 16:16, The book of Isaiah chapter 16 and verse 16. यर्मया 16:16 पढिदिनुहोस् त।
तर अब म
तर अब म
धेरै जालहारीहरूलाई बोलाइ पठाउने छु।
वेट, म अलिक फास्ट जानु भयो। भन्नुहोस्।
तर अब म धेरै जालहारीहरूलाई
तर अब म धेरै जालहारीहरूलाई
बोलाइ पठाउने छु।
हामीलाई किन जालको महत्व जान्नु जरुरी थियो? Why we need to know about the nets, fishing nets? Why it is necessary to know about the fishing nets? We heard the many times, we listened to sermon many times from the different, different servant of God, but never and ever come to know about the importance of the nets. Now the today we come to know about the nets. आज चाहिँ हामीले जालको विषयमा सुन्यौँ, आज चाहिँ हामीले जालको बारेमा थाहा पायौँ। Why the net is a most important than Peter? Why the net is a most important than Peter? किन जाल चाहिँ पत्रुस भन्दा महत्व छ? आज थाहा भयो? आज थाहा भयो तपाईँलाई? थाहा भयो नि है? के जरुरी थियो? जरुरी थियो? Was it important? Necessary to know? किन? किन? अब थाहा पाउनुहुन्छ। यो पढ्नुहोस् न, आफै पढ्नुहोस् न, के भनेको छ? 16:16। Repeat, read again. सबैले पढ्नुहोस्, सबैले पढ्नुहोस्। Look at here. बस, त्यसले गर्दाखेरि आज प्रभुले भन्नुहुँदैछ, परमप्रभु भन्नुहुन्छ, म धेरै जालहारीहरूलाई पठाउने छु। पठाउनको लागि आज उहाँले तपाईँहरूलाई तयारी गर्नुहुँदैछ। तपाईँलाई जालहारी बनाइकन, तपाईँलाई जाल बनाइकन आज पठाउनु हुँदैछ उहाँले। त्यसले गर्दा हिजो म भन्दै थिएँ कि तपाईँ आज यहाँ आउनुहुन्छ भनेदेखि आफ्नो इच्छामा आउनुहुन्न। यदि प्रभुको दासले तपाईँलाई भन्नुभयो, पास्टरले भन्नुभयो भनेदेखि, पास्टरले भनेको त्यसैले गर्दा म यहाँ छु भनेर सोच्नुहुन्छ भने त्यो सोच पनि गलत हो। पास्टरले भनेर होइन, परमेश्वरको इच्छा र योजनामा तपाईँ आज यो कन्फरेन्समा आउनुहुन्छ। र आजको म जालको बारेमा जानकारी लिनु एकदम जरुरी थियो। किन भन्दाखेरि तपाईँहरू जस्तो जालहारीलाई प्रभुले पठाउनु हुँदैछ, तपाईँलाई जाल बनाइकन पठाउनु हुँदैछ। कहाँ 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 अरे? कसकोमा पठाउँछ अरे? कसकोमा? सिकारीकोमा। सिकारी को? सिकारी, सिकारी को हो? सिकारी हामी, जाल हामी। अब हेर्नुहोस् ल, पठाउने छु जसले तिनीहरूलाई पहाडमाथि, कहाँ अरे? पहाडमाथि प्रत्येक पर्वत अनि चर्को चट्टानहरूमा शिकार गर्नेछ। हामी के गर्नेछौँ अरे? शिकार गर्नेवाला छौँ। अब हामी तपाईँलाई जाल बनाउनु हुँदैछ प्रभुले। आफूले आफूलाई प्रभुको सामने फैलाइदिनुहोस्। हमेसा हमेसा आफ्नो समर्पित प्रभुमाथि बनाइदिनुहोस्। तपाईँ तबै गर्नु सक्नुहुन्छ जब तपाईँले आफूले आफूलाई प्रभुको सामने फैलाउनु सिक्नुहुन्छ, समर्पित गर्न सिक्नुहुन्छ। तबै तपाईँ जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। तबै तपाईँलाई तपाईँको महत्त्व थाहा हुनेछ। After that only you come to know about your important, how you are important, then you will come to know, you gonna know. जब तपाईँ बुझ्न सक्नुहुन्छ, यदि तपाईँ परमेश्वरमा समर्पित गर्नु सक्नुहुन्न भनेदेखि तपाईँ आफैले आफैलाई पनि बुझ्न सक्नुहुन्न। तपाईँ सम्झिनुहुन्छ, म त यो संसारमा के भएर जन्मेको छु? के भएर? बोझ भएर। I am good for nothing, I am good for nothing. म केही योग्यकै छुइनँ, म त केही गर्ने क्षमतै छैन, जे पनि गर्छु सफल हुँदैन, विफलै विफल हुन्छ। के भन्छ? कर्जामाथि कर्जा। What do mean by ऋणमा ऋण, ऋणमा ऋण। मलेसिया आउँदा पनि ऋणमै आएको, घरमा पठाउनु नसकेर घरको बाउ र आमाले पनि ऋणै लिएर खाँदैछ अरे। म त कस्तो छोरा भएर जन्मेछु, कस्तो छोरी भएर जन्मेछु, म आफैले आफैलाई बुझ्नै सकेको छुइनँ। आज तपाईँले आफैले आफूलाई प्रभुलाई समर्पित गरिदिनुहोस् त, तपाईँले बुझ्नुहुनेछ तपाईँको हो। आज आफैले आफैलाई प्रभुमा समर्पित गरिदिनुहोस् त, तपाईँले जान्नुहुन्छ तपाईँको इम्पोर्टेन्ट। आज तपाईँले आफूले आफूलाई समर्पित गर्नुहोस् त, तपाईँ बुझ्नुहुन्छ तपाईँले जे पनि गर्नुहुँदैछ किन सफल पाउनु भएको छैन। आज तपाईँले आफूले आफूलाई प्रभुमा समर्पित गरिदिनुहोस्, प्रभुको सामने फैलाइदिनुहोस् त तपाईँले बुझ्न सक्नुहुनेछ कि तपाईँको असफलता सफलमा परिवर्तन भएको। जालको इम्पोर्टेन्ट अब छोडिदिनुहोस्, भुलिदिनुहोस् पत्रुसको इम्पोर्टेन्टलाई। पत्रुसको इम्पोर्टेन्ट धेरै सुन्यौँ, पत्रुसको बात धेरै सुन्यौँ, सबैले इग्नोर गरे जाललाई, कोही पनि नभन्ने जालको बारेमा, कसैले नबुझाइदिने जालको बारेमा। जबकि जाल बेगर पत्रुस के थियो? व्यर्थ थियो, रित्तो थियो। त यहाँनिर त ज्यादा जिकर चर्चा त जालको हुनुपर्ने थियो, अनि जालमा कतिवटा क्वालिटी लुकेको थियो। आज थाहा पायौँ, you are the net of this world. You are the net of this world. अर्को, किन तपाईँलाई नेट बनाउनु हुँदैछ, किन तपाईँलाई जाल बनाउनु भयो भन्दाखेरि यो यर्मया 16:16 is the answer for your question. Another last reference. Last reference. यसलाई यत्तिकै राख्नुहोस् ल एक मिनटको लागि। यो वचनलाई ध्यानले पढ, म फेरि पढ्छु, तपाईँले सुन्नुहोस् ल। परमप्रभु भन्नुहुन्छ, म धेरै जालहारीलाई पठाउनेछु, तिनीहरूले यहूदाका मानिसहरूलाई समात्नेछ। यहूदाका मानिसहरूलाई समात्नेछ। तिनीहरूले यहूदाका मानिसहरूलाई समात्नेछ, तब म धेरै सिकारीहरूलाई पठाउनेछु। म धेरै सिकारीहरूलाई पठाउनेछु जसले तिनीहरूलाई पहाडमाथि प्रत्येक पर्वत अनि चर्को चट्टानहरूमा शिकार गर्नेछ। हुम्ला र जुम्ला, हुम्ला र जुम्ला, पहाडमाथि गइकन के गर्नेछ? शिकार गर्नेछ। होइन, हुम्ला र जुम्ला जिन्दाबाद भन्नुहोस् है, हुम्ला र जुम्ला जिन्दाबाद। पहाड छ नि हाम्रो नेपालमा, छ कि छैन? सबभन्दा ठुलो पहाड हुम्ला जुम्ला होइन कि गलत छु म? हुम्ला र जुम्ला हो सबभन्दा अग्लो पहाड नेपालमा। सगरमाथामा त जानै हुन्न नि, छोडिदिनुहोस् न। कञ्चनजङ्घामा त गयो भनेदेखि त हिउँ के बनिन्थ्यो, तपाईँ हिउँ बनिनुहुन्छ। मान्छे बस्ने कुरा गर्नु, मान्छे बस्ने पहाड हो, पहाडी इलाकामा जहाँ मान्छेहरू बसेका छन्, जहाँनिर ओहो यहूदाको सिकारीहरू बसेका छन्, त्यो पहाड भन्नुहोस् न, जो पक्रिएका छन् नि यीशु मसीहको नाममा। कुम्रो मुरो के रे, के रे? रुकुम रोल्पा। हजुर बस तपाईँ जान्नुहुन्छ, प्रार्थना गर्नुहोस्, प्रभु मलाई कुन चाहिँ पहाडमा पठाउनु हुँदैछ, कुन चाहिँ यहुदीलाई, कुन चाहिँ यहुदाको सिकारी पठाउनु हुँदैछ। तर आज प्रभुले एउटा सोध्नु हुँदैछ। प्रभुले कहिले पनि कुनै पनि विषयमा जबरजस्ती गर्नुहुन्न। प्रभु कहिले पनि के गर्नुहुन्न अरे? जबरजस्ती गर्नुहुन्न। God never and ever pressurize to anyone. परमेश्वर चाहिँ खुल्ला चुनाव दिनुहुन्छ। परमेश्वर चाहिँ खुल्ला, God wants to give you the decision to choice. परमेश्वर चाहिँ चुन्नको लागि तपाईँलाई दिनुहुन्छ। आज प्रभुले एउटा कुरो भन्न चाहनुहुँदैछ, जो अब हामी दोस्रो सेसनमा जानेछौँ। तर त्यो दोस्रो सेसनमा जानुभन्दा अगाडि हिजोदेखि हामी एकदम ध्यान दिँदैछौँ। जबसम्म हामी खाली हुनु सक्दैन, तबसम्म हामी आफूले आफूलाई तयारी गर्न सक्दैनौँ। तर आज प्रभुले एउटा कुरो, जालको तीनवटा विशेषतालाई देखाइसक्नु भएपछि आज प्रभुले एउटा कुरो सोध्नु हुँदैछ। जान्नुहुन्छ? म तपाईँको हातले हेर्न चाहन्छु। Anybody wants to know? मलाई तपाईँको हात देखाउनुहोस्। जान्नुहुन्छ प्रभुले के सोध्नु हुँदैछ?
परमेश्वरले एउटा प्रश्न गर्नुहुँदैछ। धेरै धेरै कम्तीले चाहिँ जान्नु चाहेको छैन रहेछ। मलाई तिनीहरूको हात देखाउनुहोस्, को चाहिँ जान्नु चाहनुहुन्छ? प्रभुले के प्रश्न गर्नुहुँदैछ? सबै कुरो आज जालको इम्पोर्टेन्ट देखिसकेपछि परमेश्वर एउटा प्रश्न गर्नुहुँदैछ आज। म त्यो प्रश्न तपाईँको सामने राख्छु। The book of Isaiah, the book of Isaiah chapter 6 verse 8. यशैया 6:8 पढ्नुहोस् त।
हुन्छ, यस्तो लेखेको छ, तब मैले परमप्रभुको यो आवाज सुने,
तब मैले परमप्रभुको यो आवाज सुने,
म कसलाई पठाउँ
म कसलाई पठाऊँ?
र हाम्रो निम्ति को जाने?
बास र हाम्रो निम्ति को जाने? आज प्रभुको आवाज यो हलभित्र गुन्जिँदैछ, म कसलाई पठाऊँ? Who wants to live for other?
अनि मैले भने,
बास बास। Who wants to live for other? अब म कसलाई पठाऊँ? म कसलाई पठाऊँ? प्रभुले सोध्नु हुँदैछ। जालको तीन विशेष हामीले गुणहरू हेऱ्यौँ। हामीले पत्रुसलाई छोडिदियौँ आज, तर जालको विषय हेऱ्यौँ। वास्तवमा त जालको इम्पोर्टेन्ट विषयहरूमा 7-8वटा गुणहरू हामीले देख्यौँ। तर आज प्रभुले जाललाई सोध्नु हुँदैछ, म कसलाई पठाउँ? 3-4वटा जाल छ भनेदेखि माछा पक्रिनुभन्दा अगाडि माझीले 3वटा जालमा हेर्छ क्या, यस्तो यस्तो फैलाउँछ, यस्तो फैलाउँछ, यस्तो फैलाउँछ, 3वटामा चुनिकन तिनैवटा लान्छ कि पक्रिनु एउटा लान्छ? एउटा लान्छ। त्यस्तै प्रकारले प्रभुले आज भन्नुहुँदैछ, कसलाई पठाउँ? Who wants to go for me? कसलाई पठाउँ? Just close your Bible. तपाईँले बाइबल बन्द गरिदिनुहोस् अनि आँखा बन्द गरिदिनुहोस्। Please everyone close your Bible and close your eyes. भाइहरूले टोपी क्याप लाउनु भएको छ भने खोलिदिनुहोस्। दिदी बहिनीहरूले शिर ढाक्नु भएको छैन भने ढाकिदिनुहोस्, किनभने यहाँदेखि एकदमै इम्पोर्टेन्ट तपाईँहरूको लाइफमा, तपाईँहरूको जीवनमा हुन जाँदैछ। अब परमेश्वरको उपस्थितिमा अब हामीले एउटा अब आदरलाई अब हामी अघि लागौँ। अहिलेको वचनमा तपाईँले सुन्नुभयो, जालको इम्पोर्टेन्ट तपाईँले महत्त्व जान्नुभयो, धेरै रहस्यमय कुरो थाहा पाउनुभयो होला, रहस्यमय कुरो तपाईँले सिक्नुभयो होला। र आज अन्तमा गइकन प्रभुले रहस्यमय कुरो गर्नु भएन, विकल्प राखिदिनु भयो। To whom I send, म कसलाई पठाउँ, को जान्छ मेरो लागि, विकल्प राखिदिनु भयो। प्रभुले तो जा, तो जा भनेर भन्नु भएन, तर प्रभुले भन्नुभयो, who wants to go for me? Who wants to go for me? मेरो लागि को जान्छ, म कसलाई पठाउँ? म परमेश्वरको आवाजलाई, परमेश्वरको शब्दलाई गुनगुनाउन थाल्छु। म परमेश्वरको आवाज र परमेश्वरको आत्मालाई म गुनगुनाउन थाल्छु। मैले गुनगुनाउँदै गर्दा यदि तपाईँलाई महसुस भयो, यदि तपाईँलाई परमेश्वरको आत्माले भन्नुभयो को जान्छ भनेर तपाईँको आवाज कानमा गुन्ज्यो भने तपाईँ प्रभुलाई भनिदिनुहोस्, मलाई पठाउनुहोस् प्रभु, म जान्छु, म जिउँछु अरूको लागि। मेरो लाइफ, मेरो जीवन अब मेरो लागि होइन, म अरूको लागि जिउँछु। तब तपाईँले निर्णय गरिदिनुहोस्। मैले गुनगुनाउँदै गर्दा परमेश्वरको आत्मा र परमेश्वरको आवाज र अगुवाईमा गुनगुनाउँदै गर्दा जब तपाईँको कानमा परमेश्वरको आवाज आउँछ, को जाने मेरो लागि, को जाने मेरो लागि भन्दा तपाईँ आफ्नो जग्गामा उभिदिनुहोस्। अहिले होइन, जबसम्म प्रभुको आवाज तपाईँले चिन्नु सक्नुहुन्न। म गुनगुनाउँदै जान्छु, गुनगुनाउँदै जाँदा तपाईँले गहिराइमा प्रभुको सामुन्ने तपाईँले आफूले आफूलाई मलाई पठाऊ प्रभु, म जान्छु भनेर आफूले आफूलाई समर्पित गर्नु। कौन जाएगा, कौन मेरे लिए, को जान्छ, को मेरो लागि, कौन जाएगा, कौन मेरे लिए। हे प्रभु तू मुझको भी ले जाऊंगा। को जान्छ, को जान्छ, को जान्छ, को मेरो लागि। हे प्रभु मलाई पठाऊ, म जान्छु। हे प्रभु मलाई पठाऊ, म जान्छु। यदि आवाज आउँदैछ भने तपाईँको कानमा समर्पित गरिदिनुहोस् अब। यदि लाग्दैछ भने, मलाई नै भन्दैछ भने चाहिँ उभिदिनुहोस् खुट्टामा। हे प्रभु मलाई पठाऊ, म जान्छु। हे प्रभु मलाई पठाऊ, म जान्छु।